यो सानो चाहिँ बाछी हो,
गुरुभे यो मामा अलि खानुमा त जेरुङमा गुरुभे।
खानु मात्रै खोज्छ।
उता बोल न, ए उता हेर, उता उता दादाले हेर है।
आइज,
के भा ताचे दसना झारा काबुदी पनि झारा ताचे पाएको होइन, नाङ्गे पाऊ खानालाई दसको लाग्बा लाए कालाई न के भा खाता छिके लो यहाँ त नि।
के भन्नुभएको त्यो नेपालीमा भन्नु त?
तेरो दिमाग छैन भनेको।
नेपालीमा बोल्दा चाहिँ यति त्यो दिमाग छैन भन्दाखेरि अनि हाम्रो भाषामा बोल्दा चाहिँ यति लामो हुन्छ को को?
अब
खेलाडीसँग एउटा सेल्फी खिचौँ न, खेलाडीसँग एउटा सेल्फी खिचौँ न, आयो न। ओए गाइजहरू, वस्तु आयो है, वस्तु आयो। अब गोर्खा जानुपर्छ हामीहरू मिलेर चाहिँ टक्कसँगले। अब सुरु गरौँ भ्लग। है गाइज, के छ हौ? हामी गोर्खा जानु लागेको है, पानी पर्नु लागिसक्यो। अह उ त को रोजे हो? रोजे रहेछ, रोजे। आइज आइ आइ आइज। के दिनु भएको मम्मी?
देखेर गएकोलाई त चाहिँ नुन दिनुपर्ने।
जाँदा बुझ्नु आइज आइज, ल ल ल आइज। ह ए रोजे, खेत यता खेत बाहिर खेत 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 न यता।
अब मम्मीले हटस्पट दिन्छ कि दाजुले दिन्छ खै?
नुन खान है यसले, अनि छुँदा हुन्छ भने के खान्छ? छुँदा हुन्छ नि त, छुँदाखेरि दुइटै खायो त, अर्को साथीको पनि खायो त।
म त्यो दिएको चाहिँ मलाई दिनु न
आइज आइज आइज, नखाने नखाने नखाने, ह ह खा खा।
है। त्यही त भयो भने गयो गयो हुन्छ।
रोजेले किन ल्याएको मम्मी? रोजेले किन ल्याएको यहाँ? जुट्दैन मानेन।
राखेर
आइज आइ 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 आइज आइ आइ। गुन्डा गुन्डा लाग्छ तल, त्यसको रागा देखेर जाँदैछ तल। होइट नकरा। I I I I ल I I I I I I.
खिच्छ त।
राँगा घरभित्र छ ल। आइज, के गर्नु नि तँलाई त म त। जा उता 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 पर यता यता उता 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 जा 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 ले लोड है, यता लोडले लोड छैन जा। घरभित्र छ ल। अरे बरु अघि छोएर आएको तर नखाने आज क्या। तपाईँलाई देखेर हाँस्दैछ, यस्तो खान्छु म भनेर, यस्तो खान्छु म भनेर हाँस्दैछ। ऊ पर छ अरूसँग। अँ यो सानो चाहिँ बाछी हो, हाँडो पनि थियो त कता गयो? ए हाम्रो चाहिँ उतापट्टि रहेछ तलबाट। ए केटाहरू गोर्खाला गर्नु आएको छ भाइहरू, टन्नै छ। यहाँ एउटा फ्री फायर खेल्दैछ, पब्जी फ्री फायर खेल्छ भाइ यो। श्याम भाइ, यो पब्जी फ्री फायर खेल्छ त? के खेल्छ सर भाइ भन्दा भाइ? छोड्न छोड्न के देखाएको त?
आउँदैन
फ्री फायर कि पब्जी भन्दा?
के पनि होइन।
ओइ श्याम, उडेर अब लाग्छ त थाहै पाउनु उनीहरूले। खेलाडीसँग एउटा सेल्फी खिचौँ न, खेलाडीसँग एउटा सेल्फी खिचौँ न, आयो न। खेलाडीसँग हान न, हेसट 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 हान। उसलाई भित्र पसेर खेलिरहेको छ क्या, त्यो टल्किन्छ नि त, त्यही भएर डिस्प्लेको त्यो ब्राइटनेस कम छ केटाहरूको, अनि त्यो ब्राइटनेस कम भएपछि देखिँदैन क्या यतिको उज्यालोमा पनि, अनि अँध्यारो बनाएर त्यो कपडाले छोपेर खेलिरहेछ। आइ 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 फेरि फेरि जुन्नु हिँडेको तेरो जा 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 हान न।
ठोक्नु पार्नु। तिमीहरूभन्दा वस्तु रमाइलो छ यार। आइज गयो त भाइ, उता कता हेरेको त? आइज पछाडि कुरा आउँदैछ भन्नु के छ कोकु?
के छ र बसी बस छ,
अनि ऊ बुझ्नु आउँदैछ, बोलाउनु न,
पानी आउनु आँट्यो। बुनु आऊ है, आऊ आऊ साना, आऊ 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 आऊ, भुसी लान्छ।
निस्काउनु न। झन्डै आगाले हान्नु।
ए त्यो घर आऊ,
ज्याकेट आफै लगाएको
मेरो त हो नि।
यहाँ बस, आऊ आऊ
है?
आउन्न
My God.
आऊ न, आऊ यता आऊ न, आऊ
आउन्न आउन्न।
बस नि त नि मेरो काखमा आउनु
ल कहाँ बस्छ अब त?
ओ नै के
ल आऊ, दुईजनै बस्छ आऊ।
ल
काख भाँच्नुलाई यति गरेको नि।
म भुइँमा बसेँ।
अरू केही होइन।
लु दुई चारवटा गफ हान अब बज्यूसँग।
गफ गर्नु म त जान्दिनँ,
ए नजानु,
गफ हान्नु आउँछ ल गफ।
गफ गर्नु म त जान्दिनँ।
तलै बस्ने
खै 30,000 चाहिँ जाँदो हो।
30,000 आउँछ।
2000मा जान्छ होइन तिमीले भनेको?
म मेरो फुपूको
दाँत पाउँदा हो।
दाँत निस्कँदैन,
अनुहार त सफा न सफा, भरिलो न भरिलो छ, भरिलो न भरिलो छ अनुहार त।
छेस्किएको छ, किराले खाएको हो नि त, अनि फुल्दैन त।
कपाल चाहिँ फुलेछ है।
72 वर्षको मान्छे म त 72 पो लाग्यो त 10 साल
भर्खर भयो त।
कराएर फेरि।
कोकोले 70 वर्ष भन्नुभयो त 50 वर्ष।
ओइ आइज यता आइज
कोको कति वर्ष?
आइज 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 आइज।
तेरो बोजू कुन बेला
किन सोठाएको मम्मी? हजुर
आज भन्छ पालि त।
अस्ति भनेर सुन्न सुन यस्तो गर्नुभयो।
कहाँ
अहिले के हेरेको भन्नुहुन्छ?
लडेर खोइ लडेर हेर।
कहाँ लडेको?
ऊ भर्याङबाट
ए दिलो दिलो छ
पल्लाको भर्याङबाट? ए हो त, पस्नु चाहिँ आउँछ अझै पस्नु
नछु
खै
भर्याङमा।
छुइदेऊ लाग्छ मलाई।
कहाँ पुग्यो फेरि?
जसै गर,
आइज।
कसले फुकाउनु लाग्यो तिमीहरूलाई? कसले फुकाउनु लाग्यो? नफुकाउन भनेकै मैले यस्तो बराचेको रागालाई।
हाम्रो घर चाहिँ कुनै वस्तु सम्झिके हानौँ छ्या।
हेर हाँसेको कति राम्री हौ।
ए नानी, त मेरो दाँत त किराले खाएर झरेको पो त खबर।
दाँत होइन क्या मान्छे कति राम्री भनेको मैले त।
ए हो र?
अँ
ए तेरो म कसो कसो पार्छु। राम्रो तेरो बज्यूले ल है,
के भनेर
राम्रो हुन्छ।
बज्यू राम्रोले, राम्रो बज्यूले, राम्रो बज्यू ल्याउनु ल।
कस्तो अरे भाभी? बज्यू राम्रै हो नि। ए को भैँसी गइसक्यो तल, राँगा गइसक्यो।
तेरो बज्यू राम्रो खोजेर ले। अन्नारी तिमीहरूको काम म राम्रो छु पनि,
मैले नराम्रो भनेको होइन क्या, राम्रो त हुँदैन नि, कति राम्रो त हिस्सा परेको, हिस्सी परेको। ओखली त गइसक्यो, रोजेको बस्छको गयो। त्यो त छ हाम्रो पनि।
म राम्रो छु पनि भनेको छैन, नराम्रो छु पनि भनेको छैन। तिमीहरूलाई कुनै कुरा मैले सोधेको छैन।
सही हो, सही हो, सही हो।
बालमा छैन होइन त?
मलाई लादा काप गाला साला पड्याङ पड्याङ धाने पिने ताछाइदिउ इच्छा होसमा के भा के भा ताचे दसना झारा काबुदी पनि झारा ताचे पाएको होइन, नाङ्गे पाऊ खानालाई दसको लाग्बा लाए कालाई न के भा के भा खाता छिटे लो यहाँ हँ लो लो यहाँ
हजुर के बुझेको त? के भनेको,
त्यहाँ अरूलाई बुझ्छ नि त नि,
के भन्नुभएको त्यो? अनि मलाई भन्नु त।
तेरो दिमाग छैन भनेको।
नेपालीले बोल्दा चाहिँ यति त्यो दिमाग छैन भन्दाखेरि अनि हाम्रो भाषामा बोल्दा चाहिँ यति लामो हुन्छ को?
अब तिहारमा आएको छौ, दसैँ मान्दै मलाई खुसी लाग्छ।
त्यति लामो हुन्छ त? दसैँमा आएको छ हौ।
दसैँमा डाँडा काँडै उज्यालो छ, फेरि हिँड्ने बेलामा मलाई कस्तो लाग्छ भने तर न त चार घर माथिल्लो घर दुई घर, हाम्रोमा दुई घर थियो, मलाई डरै नलाग्ने।
चार घर थियो होइन हाम्रो यो बारीहरू तलसम्म कम छैन को पहिले?
आमामा यहाँ तल पुच्छर बारीसम्म कागती झारियो, माइला बाजेको त्यो पारीको भोटेबारी बाजेको घर, काइला अङ्कल काइला बाजेको र हाम्रो अंश अरे।
यो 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 छ नि को यो पाखा, त्यो पनि पहिले बारी थियो होइन?
बारी माइलीको कोहीले काम गरेको अहिले जस्तो मलाई लाग्छ।
माइली कोकोले काम गर्थ्यो
माइलीको घरको बारी त्यो छ, ऊ त्यो भोटे बारीदेखि उँभो झोर गाडी।
कुन चाहिँ माइलीको घरको?
यो चाहिँ जेठा काइला बाजेको र हाम्रो औँसा छ
यहाँ पहिले बर्खे थिएन पलहरूको बाजेहरूको?
बाजेहरूको छैन,
अँ होइन, उहाँ पारिपट्टि पनि थियो नि एउटा।
खोइ थाहा पाउँदैन। त्यहाँ सुँगुर थियो र बर्खे सबै थियो नानी।
ए
अनि त्यो मेरो घर देख्छ
यो पहाडीपट्टि पनि हरिमन बाजेहरूको कमाइ हुन्थ्यो पहिले गएको?
कमाइ हुन्थ्यो नानी। हरिमान बाजेहरूको बारीको त्यो ती सबै कमाउनु छोडेर बजाएको त त्यो हरिमानको बारी।
यो तलसम्म बारी थियो होइन पहिले, उता उता? ऊ त माथि पनि थियो बारी,
त्यो मासिराको चाहिँ कन्याको साइलाको डम्बरेको ऊ मरिगएपछि उसलाई त्यहाँ दिएको थियो पहिले, अनि पछि आएर फिटो हुन्छ भनेर हरिमान बाजेले फेरि माथि नै सारेको अरे।
कमाउँथ्यो त्यहाँ पनि, कमाउँथ्यो त्यहाँ पनि। ए
साइला भाइ चाहिँ उसले मरेको कुष्ठरोगले। अनि दुईवटा छोरी एउटा छोरा थियो के अरे, साइली पहिले गइहाल्यो नानी।
ए तल पनि यो त्यस्तो भएछ है, पानी जम्मा भएछ।
त्यो पानी जम्मा भएको मरिहाल्यो होइन।
हजुर,
यो माइला बाजेले रोपेको यत्रो नेभाराको बिरुवाहरू छ माइला बाजेको सबै उनीहरूको आउँछ।
यो बाजेले रोपेको हो यो नेभाराहरू
अनि त्यो मासिराको जेठा बाजेले त्यो पल्लो त्यो कुवादेखि उँभोदेखिको सबै मरेर गइ गइ जस्तो लाग्छ। अनि तेरो बाजेले उहाँ बर्खेतिर बर्खेमाथि नै 3 बोटलो हरे रोपेको छ, उता पाखातिर छ।
उतापट्टि।
त्यो हाम्रो बर्खेपट्टि नानी, उहाँ ऊ बर्खे मासतिर पुरानो बर्खे मासतिर अहिले जस्तो लाग्छ उनीहरूले रोपेको।
यता पनि पहिले बारी कमाउँथ्यो होइन मान्छे जस्तो लाग्छ मलाई त।
यहाँदेखि मासतिर माइली कोकोहरूको खरझारी 12-14 भारी खर झार्थ्यो। अनि माथि हाम्रो
त्यो खरबारी मात्रै थियो कि को पहिले त्यहाँ बारी पनि बाली पनि लाउँथ्यो के फल्थ्यो फलाउँथ्यो?
बालीहरू लाउँथ्यो कि लाउँदैन थियो नि, खरहरू काट्थ्यो माइली कोकोले। हाम्रो अलि माथि छ, हाम्रो पनि माथि छ।
अँ सुचे गरेको होइन
12-13 भारी खर झार्थ्यौँ, अहिले छोड्यौँ र पो जङ्गल भयो त नानी। अनि काइला बाजेको अलि उता उता बारी, उता उतापट्टि माइलीको माइला बाजेको यो माथिको रोडमाथि सिधै रोडदेखि हुवा हाम्रो छ, अलि उपरतिर काइला बाजेको छ।
उतापट्टि।
अनि परतिर त्यहाँदेखि उता चाहिँ हाम्रो, त्यहाँदेखि कुवा खोला सबै हाम्रै के नानी जग्गापाती। यो तिमीहरूको बाजेहरू सबै सकिगयो।
यो बोरी पाखा पनि थियो होइन पहिले कमाउने ठाउँ,
बोरी पाखा थियो त,
अहिले सबै भयो है।
माइला बाजेहरूको त्यो बोरी पाखा नानी। माथितिरको चिया छ नि, तेरो बाजेले चिया नखाइ नहुने, ठुलकुसे कोकुले बोट काटेर उहाँ खालि उनीहरूले बनाएर ल्याइदिने दोकानको चिया।
एङ्सोलाबाट ल्याउनु भएको?
दोकानको चिया नखाने बाजे।
एङ्सोलामा चाहिँ कहाँबाट ल्याउनु भएको त्यो चियाको बोट?
उहाँ त चिया थुप्रो छ रोडतिर पर्थ्यो, कुन त नि बिरुवै छ, हाँगा काटेर कोकुले लिएको।
त्यो कहाँबाट ल्याउनु भएको? लु को हेर्दा चाहिँ बादल आयो, पानी पर्छ क्यारे।
अनि पर्छ के र सानी। अनि माइली कोकुले पनि फेरि अनि मागेर काटेर लिएर रोपेको चिया।
ए
र त म हेर्छु त तेरो मेरो ठुलोकुसे बहिनीले लिएको चिया काटेर बोटे लिएर रोपेको। अनि माइली कोकुले पनि रोप्यो, भोटेबारीतिर पनि रोप्यो। तेरो बाजेले गाडे त्यो घरमाथि, रोप्ने मान्छे पनि मरिगयो, ल्याइदिने मान्छे पनि मरिगयो।
सबै मऱ्यो है।
म त अचेल त सम्झिनु छोडेँ, किन भन्न।
अनि किन सम्झिँदै गएको? किन उनीहरूको पो हुनु खोज्छ?
म त सब यिनीहरूलाई त सम्झेँ भने त म त सानो बिमार हुन्छु।
त्यो गएको हेर्दा त कस्तो पानी पर्नु लाग्यो फेरि।
पानी पर्न आँट्यो
अहिलेसम्म यस्तो खुल्ला थियो है, अहिले गएर यस्तो बादल लाग्यो।
हो बाजेले तँलाई कम्ती प्यारो नाउँ लाग्यो। राम्पु सानो भाइ उता हेरिदेऊ है, मान्छेको सहारामा बाँचेको।
आइज ओइ ओइ,
ल खालि खानु मात्रै गुर्भे छ।
खान्छ मात्रै,
गुर्भे हो यो मामामा, खालि खानु मात्रै जेरुङमा गुर्भे।
खानु मात्रै खोज्छ।
उता बोल न, ए उता हेर, उता उता दादाले हेर है।
आइज
ल दादा ल
लु, म छोडिदिनु छोडिदिनु, टोक्छ उता, म छोडिदिनु पाहाडतिर जाओस्।
कता जान्छौ तिमी अब? मानी पर्न आँट्यो।
अब गद्री मकै सक्यो अरे,
अरे मकै सक्यो, ताराकोदेखि लिएको नपु मात्रै छ अब।
नफु भनेको नसपति खान्छ होइन।
ताराले दिपटाएको।
अनि गाइजहरू म चाहिँ पानी पर्नु लाग्यो, छाता बोकेर गोठाला जाँदैछु। यता तिहारको लागि भनेर फुलहरू फुल्दैछ, बारीको डिलडिलमा सयपत्रीहरू राजमाहरू फलिरहेछ, भटमासहरू पनि छ यतातिर। ओहो गम्बुट लाउनु बिर्सेछु मैले त। अनि छाता काममा नै बोक्नुपर्ने अवस्था छ गाइज, किनभने दुईवटा छाता छ, त्यही भएको हुनाले काँधमै बोकिरहेको छु गाइजहरू। ओइ होइ, ऊ त छ वस्तुहरू चाहिँ। हाम्रो फुटबल ग्राउन्ड झार पलाएर सोत्तर पलाएर बर्बाद छ हाम्रो ग्राउन्ड हो यो। हामी यहाँ खेल्थ्यौँ फुटबल, ए झार सार पलाएर बर्बाद, बिजोक खतरा अहिले त बस्नु चरण कैद भएको छ। ल है त खोला त ठुलै छ तल है, माछा मार्ने ठाउँ। अनि पानी पर्न थाल्यो अलिअलि, वस्तुहरू उता गइरहेको छ, अब लानुपर्छ होला। कस्तो असार साउन जस्तै धुम्म भएको छ है, के के भन्ने त अब यस्तै त हो, धुम्म देखिरहेको छ असार साउन लागे जस्तै। कसले हो चोया काट्नुको लागि बाँस काटेको त, तर काटेको चाहिँ छैन फेरि चोया। यहाँ हाम्रो माथिल्लो घर जेठा बाजेहरूको बारी थियो पहिले। अनि यहाँनिर चाहिँ के के खोर्सानीहरू, के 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 त्यो टमाटर थिएन हौ, खोर्सानीहरू थियो। त्यसपछि यहाँनिर अदुवाहरू लसुनहरू रोप्नुहुन्थ्यो अलिअलि, मैले थाहा पाउँदाखेरि अब अहिले छैन। ल गाइज, अब अरू फेरि नयाँ भ्लगमा भेटौँला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। Thank you, bye bye.